गोर्खा हित सर्वोपरि।
Did त मोटामोटी 2 वर्ष अगाडि कतिवटा क्षेत्रमा बाँडिसकेको जिटिए र जिल्ला प्रशासनले त्यो धेरैले फर्काइ पनि सक्यो। अनि हाम्रो कुरो चाहिँ के भने बङ्गाल सरकारले नै दार्जिलिङको निकटवर्ती जुन दुईटा जिल्ला अलिपुरद्वार र जलपाइगुडीमा यो जुन चाहिँ एफआरए एक्ट 2006लाई पूर्ण रूपमा इम्प्लिमेन्ट गरिसकेको छ। भनेपछि दार्जिलिङ र कालिम्पोङ जिल्लालाई मात्रै किन यहाँबाट वञ्चित राखिँदैछ? र यसले चाहिँ हामी यही बुझ्दैछौँ कि पुरापुरी यो दार्जिलिङ र कालिम्पोङ जिल्लामा गोर्खा बाहुल क्षेत्र अनि पूर्ण रूपमा जुन चाहिँ हाम्रो 100% नै यो जुन चाहिँ वनबस्तीतिर हाम्रो गोर्खा जनजातिहरू बसेको कारणले गर्दाखेरि नै र यो उनीहरूलाई चाहिँ राजनीतिक नै भेदभाव हो भनेर हामी मान्न सक्छौँ। र यसले गर्दाखेरि यो सब समस्याहरूलाई लिएर यो जुन समस्याहरू उठ्यो, उठेपछि हाम्रो जनप्रतिनिधि दार्जिलिङका सांसद हाम्रो श्री राजु विष्टजीले देशका प्रधानमन्त्री र देशका जनजाति मामिलाका मन्त्रीलाई पनि उहाँले चिठी लेख्नुभयो। अनि यो खुबै उहाँको विषयमा चाहिँ के भन्दैछ भने बङ्गाल सरकारले जुन प्रकारको यो इलिगल प्रकारले एउटा नोटिस जारी गर्दैछ, कानुनलाई ताकमा राखेर, देशले बनाएको कानुनलाई ताकमा इलिगल प्रकारले जुन चाहिँ चिठी दिँदैछ, यसको चाहिँ प्रतिवाद गरेर उहाँले पुरापुरी डिटेल्स गरेर गभर्मेन्ट अफ इन्डियाको प्राइम मिनिस्टर र तपाईँको ट्राइबल मिनिस्टर चिठी लेख्नुभयो र त्यसको अलिकति केही न केही सायदै एक्सन पनि भएको हामीले प्रमाणहरू पाउनु थालेको छौँ है। र अब यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भने जति जति एउटा यो जुन चाहिँ हाम्रो गोर्खा जातिको आन्दोलनलाई एक्टिभ रूपमा अगाडि हामी लिएर जाँदैछौँ, त्यति त्यति बङ्गाल सरकारको हामीमाथिको दबाउ त्यति नै हामी देख्दैछौँ। र अब अहिले तपाईँलाई थाहा छ यो मार्च महिनामा पनि यो जुन चाहिँ नेसनल हाइवेमा एउटा ठुलो इन्सिडेन्ट भयो, त्यहाँको मानिसहरूलाई डराएर धम्काएर लोभ देखाएर है यहाँसम्म पनि हामीले सुन्यौँ, सरकारी कार्यालयमा थुनुवा राख्ने प्रक्रिया पनि गर्यो अफिसको पक्षबाट, उनीहरूलाई डराउने काम गर्यो कि उनीहरूले चाहिँ त्यो चाहिँ जुन चाहिँ एनओसी दिनुपर्छ ग्रामसभाले, त्यो एनओसी दिया जाओस्। यिनीहरूले के गरेर काम गर्दैछ भन्दाखेरि अहिले डिएफओ अथवा डिएम कार्यालय, फरेस्टको डिएम कार्यालयले चाहिँ एनओसी दिएर काम गर्दैछ इर्कोन डिपार्टमेन्टले। तर त्यो चाहिँ प्रक्रियाभित्रको कुरो होइन, पूर्ण रूपमा त्यो ग्रामसभाले नै दिनुपर्छ एनओसी। जबसम्म ग्रामसभाले एनओसी दिँदैन तबसम्म त्यो हुँदैन। र अहिलेसम्म मोटामोटी सेभोकदेखि गरेर तपाईँको रम्बूसम्म 22देखि 25वटा ग्रामसभा छ, 22देखि 25वटा ग्रामसभाले अहिलेसम्म एनओसी दिएको छैन र अहिलेको काम हामी इलिगल मान्नु सक्छौँ।
र विशेष गरेर आज हाम्रो गठबन्धन दल विशेष गरेर क्रामाकपा अनि भारतीय जनता पार्टीको यो संयुक्त प्रेस कन्फरेन्सद्वारा हामी आम मानिसहरूलाई साथसाथै प्रशासनको ध्यान आकर्षण गराउनको निम्ति यो हाम्रो प्रेस सम्मेलन हामी आयोजन गरिरहेका छौँ। मसँग भारतीय जनता पार्टीका नेत्री पनि हुनुहुन्छ, हाम्रो क्रामाकपाका नेता पनि हुनुहुन्छ। विशेष गरेर यो प्रश्न मुद्दा आजको मुद्दा के रहेको थियो भनेदेखि गत 26 तारिकको दिन, गत 26 जुनको दिन कालेबुङका एसडिओद्वारा एउटा सूचना जारी गरेर मल्ली दामसाङ फरेस्ट भिलेजका वनवासीहरूलाई, जसले उनीहरूको फरेस्ट राइट एक्ट वनाधिकार ऐन 2006 अनुरूप जुन उनीहरूको जमिनको मालिकाना हकको लागि क्लेम गरेका थिए, त्यस क्षेत्रका ग्रामसभाद्वारा पारित गरेर उनीहरूले जुन क्लेम सरकारसँग राखेका थिए, जुन वनाधिकार ऐन 2006 अनुसार जति पनि वन विभागमा बसेका वा वन क्षेत्रमा बसेका मानिसहरू छन्, traditional forest villager, old house holder, जोहरू पनि फरेस्टको जमिनमा बसोबास गरेका छन्, उनीहरूको बसोबास गरेको घर घडेरीको साथसाथै उनीहरूले प्रयोग गरेको जग्गा जमिनलाई रेभिन्यू भिलेजमा, फरेस्ट भिलेजलाई रेभिन्यू भिलेजमा कन्भर्ट गर्नुपर्छ र उनीहरूलाई सेटलमेन्ट विभागद्वारा कन्भर्टेड ल्यान्डको पर्जापट्टा जारी गरिनुपर्छ भन्ने 2006 को जुन अधिनियम छ फरेस्ट राइट एक्ट, त्यो अधिनियम अनुसार त्यो अधिकार उनीहरूलाई दिएको भए तापनि हालसम्म पश्चिम बङ्गालमा दार्जिलिङ पहाडी क्षेत्रका तथा तराईका वनवासीहरूले यो अधिकार पाएका छैनन्। जब जिल्ला कुचबिहार अनि अलिपुरद्वारका वनवासीहरूलाई उनीहरूको ल्यान्ड रेभेन्यू भिलेजमा कन्भर्ट भइसकेको छ, तर जिटिए क्षेत्रका फरेस्ट भिलेजहरू अझसम्म पनि रेभेन्यू भिलेजमा कन्भर्ट गरिएको छैन, जसको कारणले यो पहाडी क्षेत्रमा बस्ने विशेष गोर्खा समुदायका मानिसहरू आफ्नो जमिनको अधिकारदेखि वञ्चित रहेका छन्। आज हामी हाम्रो राष्ट्रिय पहिचानको निम्ति, जातीय पहिचानको निम्ति सङ्घर्षरत छौँ। हाम्रो जातीयतामाथि, हाम्रो राष्ट्रियतामाथि जुन प्रकारले पश्चिम बङ्गाल सरकारले प्रश्न उठाइरहेको छ, भारतका अन्यान्य समुदायहरूले पनि प्रश्न उठाइरहेका छन्। यस अवस्थामा यो क्षेत्रमा बसोबास गर्ने मानिसहरूले यदि उनीहरूको जमिनको मालिकाना हक पर्जापट्टा पाएको खण्डमा कमसेकम त्यो उनीहरूलाई बाहिरको भन्ने जुन आरोप लगाइन्छ, लाञ्छना लगाइन्छ, त्योबाट कमसेकम बाँच्न सकिन्थ्यो, तर त्यो गरेको छैन। तर यहाँ जुन एउटा प्रोजेक्ट आएको छ, सेवोक रङ्पो रेलवे प्रोजेक्ट, यो सब सेवोक रङ्पो रेलवे प्रोजेक्ट आइसकेपछि ती वनवासीहरू जुन वनबस्तीमा बस्ने वनवासीहरूले उनीहरूको जुन ग्रामसभा छ, जबसम्म ग्रामसभाले उनीहरूको क्षेत्रलाई कुनै पनि प्रोजेक्टको निम्ति अनापत्ति पत्र, नो अब्जेक्सन नदिइन्जेलसम्म त्यो क्षेत्रमा कुनै प्रकारको प्रोजेक्टका कार्यहरू गर्न पाइने छैन भन्ने अधिकार हुँदाहुँदै पनि उनीहरूकोबाट जोर जबरजस्ती एनओसी लिने प्रक्रिया चल्यो। अनि उनीहरूको ल्यान्ड राइट जुन छ, ल्यान्ड कन्भर्सन गरेर रेभेन्यू भिलेजमा कन्भर्ट गर्नुपर्छ भन्ने कुरा नगरेर उनीहरूलाई जबरजस्ती टाइटल did थमाउने काम गर्यो, जुन टाइटल did उनीहरूको त्यो फरेस्ट राइट एक्टभित्र पर्ने प्रश्न थिएन। यस कारणले गर्दा उनीहरूले ग्रामसभाले पारित गरेर पठाइएको जुन क्लेम थियो उनीहरूको मालिकाना अधिकारको, त्यो क्लेमलाई खारेज गरेर भर्खरै मात्रै एसडिओद्वारा जुन नोटिस जारी गरियो, यो नोटिसबाट यो प्रमाणित हुन्छ कि उनीहरूले कुनै पनि हालतमा कानुनलाई दबाएर यहाँका मानिसहरूको हक अधिकार, यहाँका मानिसहरूको राष्ट्रियताको प्रश्नमाथि, जातीयताको प्रश्नमाथि जुन प्रकारको वञ्चना र षड्यन्त्र छ भन्ने कुरा हामीले उठाइरहेका थियौँ, त्यो आज प्रमाणित भयो। पश्चिम बङ्गाल सरकार अथवा यहाँको रुलिङ पार्टीले एनआरसीको विरोध गरे। गत केही यो कोरोनाको इफेक्ट अगाडि, कोभिड-19को इफेक्ट अघि सारा भारतभरि विपक्षी दलहरूले, भारत सरकारका विपक्षी दलहरूले एनआरसीको विरोध गरियो। एनआरसीले हाम्रो राष्ट्रियतामाथि प्रश्न उठाउँछ, यहाँका मानिसहरूको पुरानो कागजपत्र छैन भन्ने प्रश्न उठ्छ। त्यसले गर्दा जबरजस्ती मानिसहरूलाई, देशका नागरिकलाई विदेशी बनाइन्छ भन्ने मुद्दामा राष्ट्रभरि नै एनआरसीको विरोध गरियो। तर हामी देख्छौँ पश्चिम बङ्गालमा यो एनआरसी लागू नभइकन पनि गोर्खा समुदायमाथि एनआरसी जस्तो एउटा कानुन थोपिरहेको छ। यहाँका मानिसहरूलाई रेसिडेन्सियल सर्टिफिकेट लिनुको निम्ति पनि वा अन्य अन्य कतिपय सेड्युल ट्राइबको कागजपत्र बनाउनुको निम्ति पनि 1950 भन्दा अघिदेखि नै यहाँ बसोबास गरेको डकुमेन्टहरू चाहिन्छ भन्ने प्रश्न कुराहरू उठाइरहेको छ। अनि यो जुन चाहिँ यो क्लेममा पनि यहाँनिर उल्लेख गरेको छ, 3 पुस्ता अथवा 75 वर्षभन्दा अघि यो क्षेत्रमा बसोबास गरेको डकुमेन्ट उनीहरूले प्रड्युस गर्नु सकेन भनेर उनीहरूलाई यो क्लेम, उनीहरूको जुन ल्यान्ड राइटको क्लेम छ, यो क्लेम रिजेक्सन गरिएको हो भन्ने यहाँनिर कुरा उठाइएको छ। तर जनजाति, विशेष गरेर त्यो क्षेत्रमा, त्यो फरेस्ट भिलेजमा बस्ने जनजातिका मानिस, जुन जनजातिलाई भारत सरकारको जनजाति अधिनियम अन्तर्गत सेड्युल ट्राइब सर्टिफिकेट इस्यु गरिएको भए पनि त्यो मानिसलाई पनि यो उनीहरूको जमिनको अधिकारमाथि वञ्चित गर्दै यो खारेज पत्र उनीहरूलाई पठाएको छ। यसबाट प्रमाणित हुन्छ पश्चिम बङ्गाल सरकार कुनै पनि हालतमा हामीलाई हाम्रो राष्ट्रियतामाथि, हामीलाई हाम्रो अधिकारमाथि वञ्चित गर्दै हामीलाई विदेशी बनाउने जुन षड्यन्त्र गरिरहेको छ, राजनैतिक निकासको निम्ति हाम्रो पहिचानको आन्दोलन जुन चलिरहेको छ, यहाँबाट नै प्रमाणित हुन्छ कि यो आन्दोलन एकदमै सान्दर्भिक छ। जबसम्म हामीले हाम्रो अलग राज्य पाउँदैनौँ त्यतिन्जेलसम्म हामीलाई यस्तो विभिन्न प्रकारको प्रताडनाहरू, उत्पीडनहरू सरकारले गर्छ भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ। यसले गर्दा सरकार अथवा द्वारा जारी गरिएको, एसडिओद्वारा जारी गरिएको यो नोटिसको हामी विरोध गर्छौँ। यथाशीघ्र उक्त विभागद्वारा पुनः यो नोटिस खारिज गरिएको एउटा नोटिफिकेसन जारी गरिनुपर्छ अनि ती वनवासीहरूलाई जसले क्लेम राखेका छन् उनीहरूलाई उनीहरूको जमिनको अधिकार दिने अथवा ल्यान्ड राइट दिने अथवा यो फरेस्ट भिलेजलाई रेभेन्यू भिलेजमा कन्भर्ट गर्ने जुन चाहिँ फरेस्ट राइट एक्ट छ त्यो फरेस्ट राइट एक्ट लागू गरिनुपर्छ, यथाशीघ्र लागू गरिनुपर्छ भन्ने माग आजको यो जोइन्ट प्रेस कन्फरेन्स मार्फत हामी राख्न चाहन्छौँ।
बङ्गालमा अथवा यो कालिम्पोङ दार्जिलिङ डिस्ट्रिक्टमा नि लोकतन्त्र भन्ने कुनै छैन, थ्री टायर सिस्टम नै छैन, पञ्चायत इलेक्सन नभएको 2006 देखि भएको छैन। त्यसले गर्दा हाम्रो ग्राम सभाहरूले काम गर्नु सकेको छैन। डिएफओले काम गर्दैछ, डिस्ट्रिक्ट फरेस्ट अफिसरहरूले काम गर्दैछ। त्यो किन हाम्रो पञ्चायत इलेक्सन किन नभएको? अनि जब जिटिए खारिज गर्नुपर्ने छ, कोर्टको अर्डर छ खारिज गर्नुपर्ने, त खारिज किन भएको छैन? यो मेरो माग छ। अनि यहाँ जहिले पनि चर्चा उठ्छ कि विष्टजीले के गर्नुभयो, सांसदले केही गरेन। त म त्यसको स्पष्टीकरण दिन चाहन्छु कि कोरोना वैश्विक महामारीमा 23 तारिकको दिन उहाँले संसदमा उठाउनुभयो कि हाम्रोमा चाहिँ नर्थ बेङ्गालमा कोभिडको टेस्टिङ सेन्टर हुनुपर्छ। 29 तारिकदेखि यो अपरेटिङ भयो। त सांसदले गरिरहने गर्नुपर्ने काम सबै गर्नुहुँदैछ, तर यहाँ विपक्षले जति हल्ला, जसरी देशभरिमा हल्ला फैलाउँदैछ त्यसरी यहाँ पनि हल्ला फैलाइरहेको छ। अनि मेरो एकदम त्वरित माग छ कि झट्टभन्दा झट्ट पञ्चायत इलेक्सन गराएर सबैलाई ग्राम पञ्चायतको अन्डरमा हाल्नुहोस्। त्यहाँदेखिको ग्राम पञ्चायतले सबैलाई सर्टिफिकेट दिनु सक्छ। मोरओभर के हुन्छ भने हामीलाई जब सिए एनआरसी आउँदै थियो त्यति बेला हामीलाई विदेशी बनाउँदैछ, यस्तो गर्दैछ, पुरा प्रोपोगेन्डा चल्यो, इभन शाहिन बागहरू पनि भयो। तर यहाँ 1930देखिको आफ्नो बसोबासो गरेको सर्टिफिकेट माग्नु के जायज हो? हाम्रो लागि त डबल एनआरसी भइराखेको छ। यहाँ जति पनि गोर्खा समुदाय छ उनीहरूलाई 3 पुस्ताको पेपर माग्दैछ। उनीहरू एक पुस्ताकै देखाउनु मानेको थिएन। सिए एनआरसीमा पेपरै देखाउँदिनँ, पेपर देखाबो न भन्थ्यो। त यहाँ हामीलाई चाहिँ 1930देखिको या 1950 पछाडिको पेपर माग्नु क्या सही हो? किन हामी देशको नागरिक होइन? हामीलाई पनि त त्यति अधिकार छ। अनि हामीले पेपर देखाउनु पर्ने के छ यस्तो? जब 2006कै एक्टले, एफआरसिए एक्टले जब हामीलाई यसको अधिकार दिइरहेको छ भने ममता ब्यानर्जीले किन हामीसित भेदभावपूर्ण कारवाही गर्नुहुँदैछ? किन हाम्रो गोर्खा जातिसित भेदभावपूर्ण